डायलिसिस गर्न थालेपछि आँखा कम भयो मेरो, फ्युज गइहाल्यो।
आँखा नि गयो, खुट्टा पनि गयो।
गयो।
अहिले अपरेसन गरे चाहिँ देखिन्छ? यो पनि देखिँदैन?
अलिअलि अलिअलि देखिन्छ, यो त झन् देखिँदैन।
ल हुन्न, खाना पनि धाउ धाउ छ है पैसा नभएपछि।
यो अब गर्नुपर्ने पैसा धाउ धाउ छ बाबु, के गर्नु, कसले दिन्छ?
पर्छ
सबै त आफ्नो आफ्नो घर व्यवहार सम्हाल्नैमा ठिक छ।
खुट्टै भो छैन हौ म त।
गाह्रो छ बाबु, गाह्रो।
बिहानै उठेर टोइलेट झरेको, आउँदा त छैन मोबाइल त, त्यो सानो मात्रै।
ए यहीँ घरभित्रै हरायो।
घरभित्रै पैसा छैन बाबु, खाने पैसा त छैन, औषधि किन्नु पर्यो, फेरि आँखा अपरेसन गर्नुपर्ने, अब
पैसा छैन, पैसा भयो, खाना त छैन।
अब दाहिने नि उताको।
पैसा कहाँ छ? अब जिन्दगी यस्तै गर्दै जाने भयो।
अलिअलि पैसा मात्र भइदियो भने नि अलिकति सहज हुन्थ्यो जिन्दगी, होइन त आमा? दुवै मृगौला फेल भएका लालबहादुर बा, आँखा पनि देख्न छोडेको, खुट्टा पनि नचल्ने, उहाँकोमा चाहिँ लिएर जाँदैछु है म तपाईँहरूलाई आज। आमा नमस्कार,
नमस्कार भाइ, नमस्कार।
बा नमस्कार। हस्पिटल जाने बेला भयो,
हजुर, तपाईँहरू आइसक्नुभयो?
हामी आइसक्यौँ नि।
बस्नु भाइ।
के छ तपाईँको हालखबर?
ए ठिकै छ, हामी नि अब जानुपर्छ हस्पिटल भन्दै बसिरहेको छ।
रेडी हुनुभएको?
हजुर, बहिनीलाई ठिक छ नि अहिले भाइ?
बस्नु आमा। बहिनीलाई अलिक ठिकै छ आमा।
ए अनि कति महिना राख्दा राख्दा बहिनी नै ठिक भयो है।
त्यही त, तपाईँहरूको ठिकै छ हालखबर? अनि खाना के गर्ने?
ठिकै छ भाइ। हजुर, खाना त होटलदेखि तल ल्याउँछु, खुवाउँछु बिरामीलाई।
खाना के गर्ने त अनि? ए होटेलबाट ल्याउनु पऱ्यो है बिरामीलाई। अनि तपाईँलाई पनि त्यतै मिलाएर अलिअलि?
यस्तै समोसाहरू ल्याएर खान्छु,
ए
चिउराहरू बोकेको छ, त्यस्तै खाना।
त्यही त
ए झ्याउ हुन्छ यहाँ बनाइ बस्नु, को मान्छे बोक्नु कि खाना बोक्नु?
है, त्यही त नि।
त्यो हुलचियर नि त्यो अगाडि चक्का फुटी गएर गुडिँदै गुडिँदैन।
भाइले चिया बनाइदेऊ न, त्यहाँबाट
अब घिनै लगाइसक्नुभयो होला भाइ बहिनीलाई त राति नै।
दुध ल्याएर चिया बनाइदेऊ त।
होइन दुध नल्याउनु, कालो चिया अलिकति थोरै अलिकति खान्छु ल म यहाँ गफ गरेर आज। आमा साँच्ची बाको मृगौला फेल भएको कति भयो?
हाम्रो
हजुर,
6 वर्ष।
अब 5 लाखको असारमा अनि 6 लाखको असार,
अब असार छ होला है। तपाईँहरू दुईजना मात्रै होइन त यहाँ बस्ने?
हजुर हजुर, दुईजना।
दुईजना मात्र बेजोग छ हौ भाइ।
बाको उमेर कति भयो आमा?
71।
71 भयो है बाको?
12 सालको, तर नागरिकता घटाएर बनाउनु भएको छ कि,
ए जे होस् 71 पुग्यो अहिले।
उमेर घटाएर बनाउनु भएको
हजुर हजुर,
ठिक छ, नागरिकताको कुरै भएन नि
छ।
त्यही
यहाँ। आमा हजुरको उमेर चाहिँ
म नि पुग्यो अब 60।
60।
60 पुग्नुभयो है। थोरै बनाउने आमा, धेरै पर्दैन,
घरमा बस्न नि पाइएन, ढिलो पर्छ एक दिन पालो दिने मान्छे छ, के गर्नु,
पाइएन बुढेसकालमा है। पालो दिने मान्छे पनि छैन है।
मान्छे छैन भन्नु छ, पालो दिने चाहिँ छैन।
अब यहाँ अहिले यहाँ काम लागेन होइन त?
गाउँमा भए त यसो हुन्थ्यो, गाउँ जान नपाइने पऱ्यो, पालो आएन उहाँ पनि।
त्यही त। हजुरको गाउँ कहाँ रे आमा?
हाम्रो गाईघाटो भाइ।
गाईघाट है।
हजुर,
ए
उदयपुर गाईघाट।
उदयपुर गाईघाट।
हजुर,
चिसोमा त यो यहाँ त चिसो लाग्छ होला है यो माथिबाट है,
चिसो हुन्छ नि भाइ,
यहाँ चिसो आउँछ नि, चिसो
चिसो आउँछ है अरूभन्दा नि बिरामी।
अहिलेलाई चाहिँ शीतल हुन्छ यहाँ।
यो गर्मीमा त शीतलै भयो, जाडोमा त तनावै हुन्छ
पछि जाडोकालमा चाहिँ
त्यही त।
है।
गाह्रो।
तपाईँहरू हिँड्न लागेको बेला आइपुगेँ म है।
होइन, 7 बजेर मात्रै जान्छु नि त,
होइन, ठिकै छ।
त्यही 7 बजी जानुहुन्छ होला भनेर एकछिन अगाडि आइपुगेँ म पनि।
हजुर,
यो यहाँ चाहिँ कस्तो भने छत पनि गतिलो छैन होइन, अनि यो माथि शीत चुहिने चान्स एकदमै बढी छ, शीत चुहिन्छ जाडोमा चाहिँ है।
त्यही त।
गर्मीमा अहिले त अलि शीतलै हुन्छ। यस्तो छ समस्या।
अहिले गर्मीमा त ठिक छ बाबु, पछि चाहिँ जाडो।
गर्मीमा ठिक छ है बुवा, जाडोमा त लगलग काम्ने नै चिसो हुन्छ यहाँ त है।
हजुर, धेरै चिसो नि,
तर घाम लाग्छ बिहानदेखि नै घाम,
बिहान घाम लाग्यो भने त घाम लाग्यो बेला त ठिक छ, राति त तपाईँको राति 2-3 बजे 4-5 6 बजीसम्म 7 बजीसम्म चिसो हुन्छ नि।
राति त चिसो चिसो हुन्छ।
चिसै हुन्छ।
त्यही त जाडो महिनामा त। यहाँ भाडा कति तिर्नुहुन्छ आमा तपाईँहरूले?
5000।
5000 तिर्नुहुन्छ है
हजुर,
5000 लाग्ने भनेको छ।
ट्याक ट्याक लाएर।
पानी बत्तीको 200, भाडा 5000।
हजुर। ए है।
हजुर,
बाको यो खुट्टा चाहिँ नचलेको कति भयो बा साँच्ची?
अलिकति अलिक खुट्टामा प्रब्लम आएको कति भयो आमा खुट्टामा?
हजुर
ए धेरै भयो नि।
यो बिरामी हुँदा भन्दा अगाडि नै हो?
डायलिसिस पहिला त राम्रो थियो, पछि पछि डायलिसिस गरेर त्यस्तै 2 वर्ष भएपछि चाहिँ यस्तो खुट्टा लाग्नु छोड्यो के।
डायलिसिस गर्न थालेपछि। ए है,
पहिला त हिँड्नुहुन्थ्यो मजाले।
डायलिसिस गरेको 2 वर्षपछि चाहिँ खुट्टामा समस्या आयो। अब अहिले चाहिँ will चेयरमा हिँड्नुपर्ने हुन्छ जे होस् हस्पिटल जाँदा, होइन त?
हजुर,
हजुर,
त्यो टिबीको औषधि खुवाएपछि खुट्टै लाटी गयो क्या।
बाहना चाहिँ टिबीको औषधि, तर के हो केले गर्दा अरू पनि होला।
त्यो कमजोरी भएर होला कि भाइ, कमजोरी हुनुभयो।
त्यही त,
अब नहिँडेपछि त्यो नसै जाम भयो क्या।
त्यही त। भनेपछि खाना तपाईँले नै बनाउने होइन त आमा? आफैले खाना बनाउने?
अब भरे बेलुका मात्रै खाना त अहिले त के के त
यसो अलिअलि बनाएर स्टक राखौँ भने पनि फ्रिज पनि छैन होइन त?
छैन,
छैन,
केही पनि छैन होइन?
कुहिजान्छ।
केही पनि छैन,
न अब जतिखेर बनायो त्यतिखेर खायो, नत्र भने बासी हो भने त गनाइहाल्छ यहाँ त।
राख्नु मिल्दैन।
बर्बाद हुन्छ यहाँ त। रोग लागिहाल्यो है, रोग लागेपछि समस्याले नछोड्ने भइगयो।
आफै रोग लागिहाल्यो, हस्पिटलमा बस्यो, हस्पिटलमा मरण हुने हो, के गर्नु, जिन्दगी यस्तै छ भाइ, के गर्नु,
दुःख पाइयो अरूभन्दा नि, जिन्दगीमा दुःख लेखा रहेछ।
दुःख पाइयो धेरै। त्यही त
यो चाहिँ यो सुकुम्बासी बस्ती हो होइन, यहाँ बुवा र आमा बस्ने चाहिँ यहीँ नै हो है, उहाँहरू चाहिँ बस्ने। आमा कसरी चलिरहेछ अवस्था? अब तपाईँ पनि काम गर्न सक्नुहुन्न, बा पनि काम गर्न सक्नुहुन्न,
ए बिजोग छ नि भाइ,
छैन के, त्यस्तै दुःख छ नि, दुःख छ।
बिजोग छ है, दुःख छ है।
खालि
न आमा काम गर्न सक्नुहुन्छ न बुवाले गर्न सक्नुहुन्छ,
आउने बाटो छैन।
त्यही त, काम गर्नु सकिँदैन।
आउने बाटो छैन, जाने बाटो मात्रै हस्पिटलमा है।
त्यही त हो त,
हस्पिटल दिनै पछि जाऊ आऊ, यही छ। अनि त्यो हुलचेयर बिग्रेर ती फेरि त्यो अगाडिको त चक्कै छैन,
त्यो ए त्यो चक्का बनाएको छैन अहिलेसम्म है?
पाउँदैन भन्छ, खै कता खोज्ने, कसले खोज्ने म जान्दिनँ।
बनाएको छैन, फुटेको। त्यस्तैमा पनि फल्ट्याङ फल्ट्याङ हिँड्यो, के गर्नु अब, खुट्टा लाग्दैन, अब हिँड्नु भने खुट्टा
हिँड्नु न भन्छु मान्नुहुन्न, सक्दिनँ
हिँड्न सके त हिँड्नु हो नि।
लाग्दैन, के गर्नु।
अब
सक्दिनँ भन्नुहुन्छ अनि भयो।
अलिअलि घिच्याएर यहीँ हुँदा चाहिँ अलिअलि हिँड्नु भने चाहिँ ट्राई गर्नु पऱ्यो, अलिअलि भए पनि हिँड्ने बानी गर्नुपर्छ बा, मिलाएर
हजुर
त्यही त,
दुई चार पाइला दुई चार पाइला मात्र सर्ने।
हजुर,
नहिँडेर त यस्तो भएको त भाइ।
अब दुई चार पाइला दुई चार पाइला हिँड्यो, फेरि हुल चेयरमा बस्यो,
अब यसै त जिउ कमजोरै भयो नि त। अनि अब
अहिलेसम्म होस छैन, बल्ल बल्ल कराउँदा कराउँदा त्यहाँ चिया खुवाएर
बिरामी ज्यान के गर्नु,
कपडा लाउनु लाग्यो।
के गर्ने यस्तै।
बिरामी भए पनि यसो खुट्टा अलिक बलियो हुनु, मान्नुहुन्न।
अलिअलि तन्काउनु चाहिँ पर्छ।
गर्न कति थोक गर्नु मैले अझ। भाइ चिया खानुहोस् न ल, तातो पानी
हस् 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 हस्। के खोज्नु भयो?
बिस्कुट ल्याइदिउँ त।
ए पर्दैन, बिस्कुट पर्दैन, मैले दुःख दिएँ तपाईँहरूलाई।
सानो गिलासमा पो छ त भाइ, हाम्रो ठाउँ पनि यस्तै छ, के गर्ने भाइ।
ए होइन, सानो थोरै ठिक छ। त्यही त, ठाउँ यस्तै छ, मिलाएर बस्नुपर्छ। यो आमाले चाहिँ मिठो कफी बनाइदिनु भएको छ मलाई है। अनि यो पानी ल्याउनु पर्ने बोक्दै?
बोकेर तल यहाँ मुनिदेखि नजिकै छ, यहाँ 1-2 सिँढी छ।
ए मुनिबाट, त्यही एक तल्ला जस्तो, एक दुई तल्ला तलबाट पानी ल्याउनु पऱ्यो है।
बसेर लिनुभयो,
बोकेरै ल्याउनु पर्यो। बसेर खानुहोस् न भाइ।
हस् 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 हस्, बसेर खान्छु।
बसेर खानु।
हाम्रो त टेबल त यो पो छ त भाइ, तातो छ होला।
ए ल धन्यवाद आमा। ल ल टेबलमा राखेँ मैले पनि। यो तरकारी किनेर ल्याउनु भए?
हजुर,
तरकारी पनि महँगो छ आजकल है।
महँगो छ, उहाँ साँखुदेखि मगाउँछु म त।
ए हो र, साँखुबाट कसले ल्याइदिन्छ र?
त्यो कुन्टामा दिदी र दाइले डायलिसिसमा
ए
ओ पुन्टो आमा,
आउनु शनिबार शनिबार भेट हुन्थ्यो।
ए तपाईँहरूको छिमेकी कि? ए हामी चाहिँ डायलिसिस गर्ने उहाँहरू पनि? ए
अनि उसले ल्याइदिन्छ।
चिनेको नि के को
अनि
अँ, बाको आँखा चाहिँ अस्ति अपरेसन गरेँ एउटा है, एउटा चाहिँ अपरेसन गरेँ।
यो
यो चाहिँ अलि राम्रो देखिन्छ अहिले,
आँखा अपरेसन गरेको, यो नगरेको देखिँदैन,
अहिले अपरेसन गरेर चाहिँ देखिन्छ, यो पनि देखिँदैन।
अलिअलि अलिअलि देखिन्छ, यो त झन् देखिँदैन।
अँ ल हुन्न,
यो अब गर्नुपर्ने फेरि
अपरेसन गर्न पनि पैसा लाग्छ, पैसाले कहिले पनि पुगेन,
पैसा छैन, पैसा छैन, अनि नगरेको बिजोग भइरहेछ।
पैसा छैन। है,
यसले चाहिँ अलिअलि देख्छ होइन, यसले चाहिँ देख्दैन।
अँ देख्दैन।
यो चाहिँ अस्ति अपरेसन गरेको, यो कति 25,000 लाग्यो, कति लाग्यो।
अँ लगायो लगायो।
अनि यो चाहिँ देख्दैन अब।
25,000 पनि तपाईँहरूको चाहिँ गाडी भाडा परेन, अझै यहीँ घर छेउमै भयो भएकोले, नत्र कुद्न पर्ने भइदिए त बिजोग हुन्थ्यो है।
अनि यहीँ भएकोले नभए त कति लाग्थ्यो कति लाग्थ्यो। अब यहाँ अस्ति यो घरहरू भत्काएर उहाँ धापासी गएको, आऊ 300 जाऊ 300, 7,500 महिनाको भाडा मात्रै। अनि उहाँ घर भाडा 5,000, पानी बत्तीको पैसा, पानी किने।
गर्दाखेरि त हस्पिटल आउँदा यताउति गर्दा त 50,000 लाग्ने रहेछ महिनाको हिसाबै गर्दाखेरि त, होइन त?
अन्त अनि
कोठा
अस्ति यहाँ चाहिँ यो सुकुम्बासीको टहरहरू भत्काउँदाखेरि चाहिँ यहाँ बस्न मिलेको थिएन, अनि उहाँहरू चाहिँ धापासी सिफ्ट हुनुभएको थियो।
दिएन नि त्यतिखेर। अनि 2 महिना उहाँ गएर बसियो। अन्त
खाना पनि धाउ धाउ छ है पैसा नभएपछि।
अनि
धाउ धाउ छ बाबु, के गर्नु, अब के गर्नु,
दुःख गर्नु परिगयो।
अनि यसो परिवारबाट केही सहयोग आउँदैन कहिले कसो?
के आउँछ र खै, कसले ल्याउँछ र, कसले दिन्छ?
कसले पो सहयोग गर्छ र?
सबै त आफ्नो आफ्नो घर व्यवहार सम्हाल्नैमा ठिक छ।
आया भ्याउ छैन हौ म त।
राम्रो।
कतिजना आमा त हजुरको छोरीछोरी कतिजना
छ तिनवटा छोरी, दुईवटा छोरा।
हुनुहुन्छ है? हुन चाहिँ अब उहाँहरूको आफ्नै व्यवहारले भ्याएन।
आफ्नै व्यस्त छ भाइ, के गर्ने,
अब
ए
सबैले आफ्नै दुःखले घेरेको छ।
उनीहरूको पनि आफ्नो आफ्नो व्यवहार छ, आफू आफू उ गर्नु पऱ्यो।
नाता नातिनालाई पढाउनु खुवाउनु हरेक गर्नु छ, उनीहरूलाई नै हत्ते छ।
गाह्रो छ बाबु, गाह्रो।
गाउँमा फेरि त्यस्तो इन्कम पनि हुँदैन गाउँमा पनि, होइन?
गाउँमा के गर्नु,
जिन्दगी धान्नु गाह्रो छ है।
दुःख छ। यो चाहिँ बाको मोबाइल होइन त बा? यो तपाईँको मोबाइल होइन यो? आमाको कि बाको यो?
हजुर,
यो आमाको त हराइ त हालिदिनुहोस् छैन।
आमाको मोबाइल। ए हरायो हरायो, मोबाइल छैन तपाईँसित? ए तेरिका।
यही कुर्सीमा राखेर म बिहानै उठेर टोइलेट झरेको, आउँदा त छैन मोबाइल त, त्यो सानो मात्रै।
ए यहीँ घरभित्रै हरायो?
घरभित्रै
ए
ठुलो चाहिँ लगेछ, सानो चाहिँ छोडिराखेको।
त्यो कुर्सीमा राखेको दुइटै, त्यो सानो र ठुलो। म उता फर्केर निदाएको छु, यो टोइलेटतिर झरेछ, कुन चाहिँ आएर टिपेर हिँडिहालेछ।
ए बिहान है?
बिहानैको त बिहान
बिहानै
5
त्यही त।
कहाँबाट चियो गरिरहेको थियो, बोकेर हिँडेछ।
बजेको थियो होला
अनि यो आएर मलाई सोध्छ, अनि मोबाइल खोइ, मोबाइल खोइ? मोबाइल त त्यो सानो मात्रै लडिरहेको थिएँ, अरू त छैन, ठुलो त
मोबाइल छैन। भगवान्
त्यस्तै
कस्तो भने है, छेत्तेरिका दुःख पायो दुःख धेरै।
के गर्ने।
भनेपछि उपचार गर्न काठमाडौँ बस्न परिहाल्यो होइन आमा?
परिहाल्यो, के गर्नु। गाउँ जाउँ भने गाउँमा उपचारै राम्रो हुँदैन, त्यो पनि डायलिसिस गर्ने सामान पनि हुँदैन अरे
हुलचेयर निकाल्नु
हुँदैन हुँदैन, त्यही त।
कहिले, नर्सहरू नै हुँदैन, डक्टर पनि हुँदैन।
जबरजस्ती यहाँ बस्नै पर्यो।
गाह्रो भयो भने बाहिरै जा भन्ने हो त्यहाँ नि।
गाह्रो भएपछि यहीँ कुदाउनु पर्छ।
फेरि दुईचोटिदेखि गरिदिँदैन उहाँ, तिनचोटि गर्दै गर्दैन।
हाम्रो बाको हप्तामा कतिचोटि डायलिसिस आमा?
3 पटक।
3 चोटि है? ए 3 चोटि हस्पिटल धाउनै पर्यो।
3 पटक जानै पर्यो। अब सोमबार, बिहिबार, शनिबार। अनि बिहान जाऊ, दिउँसो आऊ।
अहिले त ठिकै छ, 9 बजेदेखि पार्लर हालेर राति राति जानु पर्थ्यो, डर लाग्छ भने।
अनि अहिले त त्यही पनि नजिक छ, ठिकै छ। पहिले त्यो धापासी हुँदा त आम्मामामामा गाडी नपाइने, गाडी खोज्यो गाडी नपाइने, हिँड्ने अब तागत छैन।
हैरान हुन्थ्यो। त्यही त।
अनि
छैन।
ट्याक्सी त आउँदैन राति राति।
खालि सबैलाई गुहारेर बाबा गाडी मगाइदेऊ न, गाडी मगाइदेऊ भन्यो, गाडी मगाइदिन्छ। अनि 300 रुपियाँ तिर्यो, टिचिङ आयो। फेरि जाने बेलामा गाडी बोलाइदेऊ न, गाडी बोलाइदेऊ भने फेरि त्यहाँ टिचिङकोलाई नै भन्दा भन्दा गरेपछि बल्ल बल्ल मगाइदिन्छ, फेरि 300 तिर्यो, फेरि धापासी।
चिन्ने न जाने त्यहाँ मान्छे छ भने बोलाइदिनु भयो।
ए बिजोग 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 भइयो। 2 महिना त महाबिजोगै भइयो,
2 महिना बस्नुभयो त?
2 महिना ठ्याक्कै बसियो भाइ।
2 महिना ठ्याक्कै।
अनि 18 गते यहाँ आएको अस्ति, अब एक महिना कति दिन भयो,
अब 2 महिना हुनु आँट्यो यहाँ नै।
एक महिना कति दिन भयो यहाँ आएको,
18 गते 2 महिना हुन्छ।
18 गते 2 महिना हुन्छ।
हजुर, यहाँ आएको
के गर्ने
जे होस् उताभन्दा त यता त धेरै सहिलो,
सजिलो सजिलो भाइ।
हजुर।
यता धेरै सहिलो यहाँ।
अनि
धेरै सजिलो नि यहाँ त। अब यहीँबाट त्यहीँ त्यो हुलचेयरमा बस्यो, बुढियाले यसो घुड्काउँदै लान्छ, गुरुरु पार्छ, त्यही पनि त्यो अगाडिको चक्का छैन, फुटी गएको छ, गोद्र्या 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 गोद्र्या
छैन।
फुटेपछि चाहिँ हिँड्नुपर्छ।
गर्छ। अब त्यस्तैमा ठेल्दै ठेल्दै लान्छ। अब के गर्नु, अब एकछिनमा यो खुट्टाले कामै गर्दैन, एक एकछिन एक एकछिनमा अन्त बिजोग।
बुढाबुढीको खुट्टा त लाग्दैन नै यसो छ।
सबैभन्दा मेरो त आँखा बिजोग भयो। आँखा यतापट्टि अपरेसन गरेको,
अलिअलि पैसा भइदियो भने आँखा अपरेसन गर्नुहुन्थ्यो होइन त?
पैसा भए त हुन्थ्यो नि, कहाँ पैसा छैन भयो, खाने पैसा त छैन, औषधि किन्नु पर्यो, औषधि किन्ने पैसा हुँदैन, खाने पैसा हुँदैन, आँखा अब आँखा बनाउनु पर्ने, आँखा बनाउने पैसा छैन,
त्यही त, पैसा छैन, पैसा भयो खाना त छैन। हुँदैन।
आँखा त बनायो नि त्यस्तै आँखै देखिँदैन।
बिजोग।
होइन, एउटा मात्र आँखा भएर आमा दुइटै आँखा बन्यो भने चाहिँ अलिक क्लियरै देखिन्छ।
होइन, यो त अलिअलि देखिन्छ होइन, अलिअलि यो त पटक्कै देखिँदैन, यो त
त्यो
ठ्याम्मै।
यसको त केही पनि।
देब्रे पहिल्यै अपरेसन गर्ने भन्नुहुन्थ्यो, पैसा नभएर
यो चाहिँ अस्ति अपरेसन गरेको, यो चाहिँ अलिअलि देखिन्छ, तर यसले गर्दा यो पनि नदेखिने हुँदो रहेछ कि।
त्यही त।
जस्तो दुइटै आँखा बराबरी देखिने हो भनेदेखि राम्रै हुँदो रहेछ, एउटा देख्ने एउटा नदेख्ने भयो भने त्यो यसले गर्दा यसलाई पनि डाउन गर्दो रहेछ।
बराबर भयो भने हो राम्रै भयो।
अब यो देखिन्छ, यो देखिँदैन, अनि यसले गर्दा यसलाई पनि डाउन गर्ने, देखिनेलाई पनि डाउन गर्ने कि नदेखिनेले, अनि त्यस्तो हुने।
देखिँदैन।
अब
अपरेसन गर्नु पनि दिक्क।
अलिअलि देखिन्छ,
बल्ल बल्ल दाहिने अपरेसन गरिदिएको।
अब फेरि आँखा अपरेसन गर्नुपर्ने, अब पैसा कहाँ छ, पैसा कसले दिन्छ,
अब त्यो दाहिने नि उताकोले बिगारिसक्यो।
फेरि ताल पऱ्यो भने दुइटै अपरेसन गर्नुपर्ने हुन्छ।
पर्छ त।
त्यो अर्को नि अपरेसन गर्नुपर्छ भन्नुहुन्थ्यो डक्टरले,
अब यो यसले पनि काम गर्नु छोडेपछि त गर्नु परिगयो नि त दुइटै।
पैसा हुनु पऱ्यो नि।
त्यही त।
अब यो त देख्दै देखिँदैन, पहिले यो पटक्कै देखिन्थेन, यसलाई यो पर्दा कि के भन्छ, पर्दा लगाइदिएको यसलाई, त्यो पनि अब यसले गर्दा
पर्दा लगाएको छैन, पर्दा खोलेको चाहिँ भन्नु न,
फेरि खत्तम भइसक्यो। अब यो के के हो के के,
दुःख मात्रै।
अब यस्तै, अब जिन्दगी यस्तै गर्दै जाने भयो, के गर्ने। अब अहिले नै आँखा त नजाने हो, तर डायलिसिसले गर्दा त्यो पहिले सुरुमै आँखा डायलिसिस गर्नु थालेपछि आँखा कम भयो मेरो। अनि बुढियालाई भने मैले, होइन आँखा जान्छ कि के हो डायलिसिसले भने, जाँदैन होला, त्यो पानी नगएर होला भनौँ, तर जाने रहेछ त्यो जम्मै पानी जति उसले डायलिसिसले तानिदिँदो रहेछ, तानिदिएपछि अनि खतम, त्यो हुनै जाने रहेछ, आँखै जाने रहेछ। त्यो मेरो पहिले त एकदम तगडा थियो आँखा,
आँखा तगडा थियो है।
डायलिसिस गर्नु थालेपछि फ्युज गइहाल्यो,
आँखा नि गयो, खुट्टा पनि गयो,
गयो खुट्टा,
सबै गयो।
सबै गयो, पैसा पनि गयो,
यो खुट्टै गयो, आँखै गयो। अब
दुःख सबै आफ्नो ठाउँमा छ। अलिअलि पैसा मात्र भइदियो भने नि अलिकति सहज हुन्थ्यो जिन्दगी, होइन त आमा?
सहज हुन्थ्यो नि, के गर्नु, त्यही
पैसा भए पो
पैसा नभएर झन् धेरै गाह्रो पर्यो।
झन् गाह्रो
अनि पैसा नभएर त गाह्रो त भयो।
भयो, पैसा भए त केही उपाय गरिहालिन्थ्यो नि।
गरिन्थ्यो नि, त्यही त।
पैसा सबै कुरो पैसा रहेछ, पैसा नभएपछि बिजोग, अनि के गर्नु हुँदैन, केही गर्नु हुने।
अनि आफू मात्रै ऊ गरेर चम्किएर हुँदैन, पैसा चाहियो अगाडि, पैसा नभएपछि अब कुनै काम पनि नबन्ने।
हुँदैन।
अब के गर्ने, यस्तै छ।
कसैले सहयोग पनि गर्दैनन् है।
गर्दैन अरिबिजोग।
यसो कसैले अलिअलि सहयोग गरिदिएदेखि त अलिअलि चल्न पनि हुन्थ्यो।
त्यही होइन, थोर बहुत जति जति भए पनि सहयोग गरिदिए त
कसले दिने?
हो,
अब केही राहत त हुन्थ्यो नि, त्यो पनि छैन।
हुन्थ्यो हुन्थ्यो एकदमै। छैन,
अनि यो बिजोग भएर बस्नु पर्यो।
एउटा मान्छेले 150 मात्रै गरिदियो नि त, 100 जनाले गरिदियो भने त 1-2 हजार त हुन्थ्यो नि त, होइन त?
हुन्थ्यो हुन्थ्यो। ल हुलचेयर निकाल।
7 बजेको छैन नि?
कति बज्यो बा?
छैन,
घडी हेर्न सक्नुहुन्छ एउटा आँखाले?
देख्नुहुन्छ।
सकिन्छ, 7 बज्यो।
7 बज्यो। ल अब निस्क्यौँ त, बिस्तारै निस्क्यौँ, हामी पनि निस्क्यौँ होइन त?
अँ ठ्याक्कै।
हुन्छ।
हजुर। अब यो
ए ठुलो भएछ कसले
चेयर फुटेको यही होइन आमा?
हजुर, सबै चक्का फुटिगयो।
यहाँनिर यो पाङ्रा यो पनि दुइटै गइसकेछ।
यो नपाउँदो रहेछ यहाँ टिचिङमा।
यो पनि फुटेछ। टायर चाहिँ फेरि हो यसको?
टायर होइन पहिलाको टायर त राम्रै छ अझै।
ए त्यही टायरै हो है?
सबै बिग्रिएको जस्तो ऊ पनि छैन, के पनि छैन।
त्यही त।
धुलो धुलो राखेको
र आमाहरूको धेरै माया लाग्छ क्या।
यो दिनु छैन, त्यो अहिले छोड्दैन म हस्पिटल पुग्नु नै। बिरामी नै हिँड्नु हिँड्नु त हुन्छ, अलिकति हिँड्यो।
अलि हिँड्न मात्र सक्ने भइदियो होइन, अलिकति सजिलो हुन्थ्यो है।
त्यही त, सक्दा सक्नुहुन्थ्यो होइन, चिया देखेपछि नसक्ने भयो अब।
त्यही त।
औषधि चलाउने त पानी पो अर्को ल्याउनु।
लट्ठी लट्ठी
यहाँ चाहिँ लाउनु पर्दैन ताल्चा?
पर्दैन, त्यहाँ मान्छे छ राम्रो छ।
ब्यागमा चाहिँ के के छ आमा?
केही छैन, यहाँ पानीहरू बटुकाहरू औषधिहरू खिचाखिची बोक्नुपर्छ।
औषधि, पानी। अब यो डोर्याउँदै जानु पऱ्यो होइन त?
हजुर, गर्नु त हुन्छ त हिँड्नु। मोबाइल लाउनु भयो?
यहाँ
त्यस्तोहरू घरिघरि चाहियो टाइमहरू।
ए
अहिले गर्मी भइसक्यो मलाई।
चार्ज टिक्छ है बा यसमा चाहिँ?
हजुर,
चार्ज टिक्छ यसमा?
टिक्दैन,
टिक्दैन यसमा नि चार्ज टिक्दैन है?
पत्रे भयो अब।
ए
यो त बन्द भइजान्छ एकैछिनमा, फेरि अनि खोल्यो फेरि बन्द भयो।
त्यही त।
चोरले नि छोडिदिइराखेको मोबाइल।
ठुलो मोबाइल हराइहाल्यो, कसले लग्यो।
ठिक छ,
त्यही त।
खोइ गाडी राखेको
यो अहिले चाहिँ यताको गेट खुलेपछि यहाँबाट जान सजिलो भयो नि त आमा? सकिन्छ ठेल्न।
जानुहुन्छ नि।
उहाँहरूले चाहिँ जिन्दगीमा चाहिँ धेरै दुःख पाउनु भएको छ होइन। त्यही भएर तपाईँहरूले चाहिँ यो भिडियो चाहिँ सकेसम्म कोही आर्थिक सहयोग गर्न सक्ने व्यक्तिहरू कोही हुनुहुन्छ, थोरै मात्र भए पनि सहयोग गर्न सक्ने व्यक्तिहरूमा चाहिँ सेयर गरिदिनु होला है। सेवा नै धर्म हो भन्दै आजको भिडियो चाहिँ म यहीँ सिध्याउँछु। नमस्ते।